किमिन्द्रेणाल्पवीर्येण ब्रह्मणा च तपस्यता तथापि देवा सा पत्न्यान्नोपेक्षा इति मन्महे। ततस्तन्मूलकलने नियुङ्क्ष्वान्स्माननुव्रतान् यथा मयङ्गे समुपेक्षितो नृभिः न शक्यते रूढपदश्चिकित्सितुं यथेन्द्रियग्राम उपेक्षितस्तथा रिपुबद्धनाथृ हरे नमः।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। दामोदर भगवानको जय।
जय हो वासुदेवा। पञ्चमी श्री शुकवाच इन्द्र सदात्मना पूजां
कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द भगवानको जय।
जय हो वासुदेव। पञ्चमी श्री शुकवाच इन्द्रस्तात्मना पूजां विज्ञाप्य तां नृप गोपेभ्यः कृष्णाथेभ्यो नन्दादिभिः गणं सामर्थकं नाम मेघानां शान्तकर्णाम् इन्द्रप्राचोदयत् कृष्णवाक्यं चाहि समान्यत। अहो श्रीमद्माहात्म्यं गोपानां काननौकसां कृष्णमर्त्यमुपाश्रिते चक्रुदेव हेल्न यथा दृढे कर्मये कर्तुभिर्नाम नौनिभे विद्यावान् विचिकिं हित्वा तिथिर्सन्ति भवार्णवं वाचालं बालिशं तवतमज्ञं पण्डितमानिनं कृष्णमर्त्यमुपाश्रित्य गोपामे चक्रुप्रियं तेषां श्रियावलिप्तानां कृष्णेनाध्यात्मितात्मनां नुनत श्रीमदस्तम्भं पशुन्न यत संशयम् अहं चैरावतं नागमारुयानुप्रचे व्रजा मरुद्गणैर्महावीरे नन्दगोष्ठजिगांसय। श्रीशुक उवाच इत्थं भगवता ज्ञप्ता मेघा निर्मुक्तवन्दना नन्दगोकुलमासारे पीडयामासुरमोजसा विद्योतमाना विद्युद्विसनन्तसहित्नुभिः गिब्रेर मरुद्गणे नुन्ना बभिर्चुर्जल शर्करा तृणाशृणा वर्षधरा मुञ्च स्वयं वीक्षणस जलौघे प्लाव्यमाना पूर्णादृश्य तनुतोन्नतम् अत्यासारावितार्तेन पशवो जातवेपना गोपा गोपेश सीतार्था गोविन्दं स्मरणमेयो शिरसतसकायन प्रच्छाद्या सार पीडिता वेपमाना। संस्कन्धे पूर्वार्धे पञ्चविंशोत्सव श्री हरे नमः।
कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बाल गोविन्द लाल को जय।
जय हो वासुदेव। श्री शुकवाच एवं विधानि कर्माणि गोप।
तिम्रो याद आयो कृष्ण बाल गोपाल, तिम्रो याद आयो कृष्ण बाल गोपाल। सम्झिन्छु म वृन्दावनको चौतारीमा बंसी बजाउनेलाई, सम्झन्को वृन्दावन बजाउनेलाई, कहिले दर्शन हुने होला कृष्ण कन्हैयालाई, कहिले दर्शन पाउने होला कृष्ण कन्हैयालाई। लहै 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 माता गाई गोठाला, लहै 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 माता गाई गोठाला, तिम्रो याद आयो कृष्ण बाल गोपाल, तिम्रो याद आयो कृष्ण बाल गोपाल। सम्झन्छु म वृन्दावनमा गाई चराएको, सम्झन्छु म वृन्दावनमा गाई चराएको, फर्काउन जाँदाखेरि बाछा हराएको, फर्काउन जाँदाखेरि बाछा हराएको। लहै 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 माता गाई गोठाला, लहै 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 माता गाई गोठाला, तिम्रो याद आयो कृष्ण बाल गोपाल, तिम्रो याद आयो कृष्ण बाल गोपाल। कृष्णजीले गर्नसम्म गरे, हे यशोदा कृष्णजीले गर्नसम्म गरे, हाम्रा घर गोठमा आए नौने माखन चोरे, हाम्रा घर गोठमा आए नौने माखन चोरे। लहै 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 माता गाई गोठाला, लहै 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 माता गाई गोठाला, तिम्रो याद आयो कृष्ण बाल गोपाल, तिम्रो याद आयो कृष्ण बाल गोपाल। एक दिन हैन दुई दिन हैन सधैँभरि चोर्ने, एक दिन हैन दुई दिन हैन सधैँभरि चोर्ने। घरको काम चौपट भयो हामीले कसो गर्ने, घरको काम चौपट भयो हामीले कसो गर्ने। लहै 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 म त गाई गोठाला, तिम्रो याद आयो कृष्ण बाल गोपाल, तिम्रो।
जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का चरण
हरिका चरण उपासक गति गति पार करे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, भाव कपूर च मंगल, भाव कपूर च मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यौ हामी। ओम जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औधाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीला मनोहर देऊ साधक फलदायी, प्रभु साधक फलदायी। जीव की बनवारी नतवारी आरती।
ॐ कर्पूरगौरं करुणावतारं वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष मुच्यते चरणात्रयात्। सबैजनाले बिल्लपत्र र फुल हातमा लिनु पर्यो।
नरस्तापि पशुस्य दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा, दुर्गा स्वरूपा अपरं न किञ्चित्।
करारविन्दे मनसा
विन्देन पदारविन्दं मनसा स्मरामि।
कर्पूरगौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सहितं
वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पते।
वन्दे सूर्यशशाङ्कपण्डिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्कर। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि।
वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको।
गोविन्द राधे राधे गोविन्द।
त्यहाँका जो बालेहरू थिए तिनीहरू सबैले सुने। ततो बालध्वनिं श्रुत्वा गृहपालः समुत्थितः। त्यो बालक बालिका रोएको आवाजले सबै ती जो सेवामा बसिरहेका थिए कंसका सेवकहरू, तिनीहरू सबैले बालकको ध्वनि सुनिसके पछाडि जराक उठेर सबैभन्दा पहिला त गएर कंसलाई निवेदन गर्नुपर्ने थियो कि हजुरले जसको प्रतीक्षामा केही समय बिताउनु भएको छ त्यो प्रतीक्षा पुरा भयो भनेर त्यहाँ जानकारी गराउनु पर्नेछ। सबै द्वारपालहरू गएर बताए। त्यसपछि कंस त्यत्तिकै सुतिरहेको अवस्थामा, रातिको समयमा सुतिरहेको अवस्थामा उठेर त्यो सुतिका गृहतिर आउनु भएको छ। सुती गृह मगाद तूर्णम प्रस्खलन मुक्त मूर्धजः। जो सन्तान जन्माउने ठाउँ प्रसूति गृह, त्यो प्रसूति गृहमा ती रहेकी बालिका सँगसँगै जो देवकी र वसुदेव हुनुहुन्थ्यो त्यहाँनिर आइपुगे कंस, कपाल खोलेका छन्। त्यसपछि त्यहाँ आएर जब त्यो बच्चीलाई आक्रमण गर्न लागे, समात्न लागे, त्यसपछि देवकी माताले हात जोडेर विनय गर्न अनुरोध गर्नुभयो, त्वया दैव निसृष्टेन पुत्री कैका प्रदीयताम। हे दाजु, हजुरले धेरै मेरा सन्ततिहरूलाई मारिसक्नु भएको छ, वध गरिसक्नु भएको छ, मलाई दुःख छ, पीडा छ, त्यस कारणले गर्दा कमसेकम एउटा सन्तति, यो पनि अन्तिम सन्तान मेरो छोरी जन्मिएकी छिन्, त्यसकारण यति कृपा गरेर मलाई यो छोरी चाहिँ दिनुहोला, नमारिदिनुहोस् दाजु भनेर अनुनय विनय गरिन्। तर त्यो व्यक्तिको हृदयमा के छ भन्दा मेरो शत्रु यही बच्ची हो भन्ने छ। अब उसले आफ्नो शत्रु, आफ्नो मृत्युलाई सहजै छोड्ने कुरा त हुँदै भएन, उसले छोड्न खोजेनन्। त्यसपछि ती बच्चीको हात पाउमा समाते, ताम गृहीत्वा चरणयोर जात मात्रम ससुः सुताम। जो जन्मिएकी मात्र आफ्नी बहिनीको छोरी तिनको पाउमा समातेर तिनले उचाले, कंसले उचालेर पछार्न लागेका थिए, मार्ने प्रयास गरिरहेका थिए, मार्न लागेका थिए। त्यतिकैमा जब हातबाट उचालियो, त्यसपछि उचालिएपछि त त्यो बच्ची त त्यही माथिबाट माथि उडेर जानुभयो र त्यहाँ भगवती दुर्गा माताको रूपमा प्रकट हुनुभयो। जगत जननी दुर्गा माताको, विन्ध्यवासिनी भगवतीको आकाशमा गएर उड्नुभयो, आफ्नो स्वरूपको दर्शन दिनुभयो र त्यसपछि भन्नुभयो, किम मया हतया मन्द जातः खलु तवान्तकृत। हे मूर्ख, तिमीले के मलाई मार्ने अभ्यास र प्रयास गरिरहेका छौ? तिम्रो मृत्यु त कतै जन्मिसकेको छ, तिम्रो मृत्यु म होइन। देवीले स्पष्ट भनिदिनु भयो। र त्यसपछि अब भगवानले भने अनुसार देवीका विभिन्न नाम, विन्ध्यवासिनी आदि नाम हुँदै भगवती माताको पूजा आराधना आदि कर्महरू चल्न थाल्यो। त्यसपछि कंस अत्यन्त डराए, दुखी भए कि मैले तिमीहरूलाई यत्तिकै दुःख दिएछु, मेरो बहिनी ज्वाइँ मलाई माफ गर्नुहोला भनेर। त्यही भएर यो अभिनय भन्ने चिज दुष्टलाई सबभन्दा धेरै आउँछ।
एकैछिन अगाडिसम्म तिनै वसुदेव र देवकी शत्रु समान थिए, तिनीबाट जन्मिएको सन्तान मृत्युको रूपमा उसले स्वीकार गरेका थिए। कंसले भने अहिले एकैछिनपछि भन्छन् मलाई माफ गर्नुहोला, मैले अन्जानमा मैले मृत्युको कारण तिमीहरू हो भनेर खुब दुःख दिएँ, मलाई क्षमा गरिदेऊ भनेर बहिनी ज्वाइँको अगाडि हात जोड्छ। त्यही भएर यो अभिनय जान्ने भनेको दुष्टहरूले नै हो। भक्तवत्सल भगवानको। यसरी कंसले अभिनय गरे, देवकी र वसुदेवलाई घर पठाइदिए। अनि त्यसपछि उसले आफ्ना मन्त्रीहरूलाई भोलिपल्ट प्रातःकालमा सबै मन्त्रीहरूलाई बोलाए। मन्त्रीहरूलाई बोलाइसके पछाडि तिनीहरूले भने तस्याम रात्र्याम व्यतीतायाम कंस आहूय मन्त्रिणः। तिनले कंसहरूले सबै मन्त्रीलाई बोलाए। त्यसपछि अब के गर्ने, सबै घटना सुनाइसके पछाडि मन्त्रीहरूले जे मन्त्रणा गर्छन् कानमा त्यही किसिमले के हुन्छ भन्दा राजाको दिमागमा कुराहरू चल्छ। अब मन्त्रीले जे जे भन्छन् त्यही गर्ने भनेपछि मन्त्रीले भने अब विष्णु भगवानका जति मूलहरू छन् तिनीहरूतिर आक्रमण गर्दै जानुपर्छ। मूलम हि विष्णुर्देवानाम यत्र धर्म सनातन, सनातन धर्मको जो मूल हो त्यो मूलमा प्रहार गर्नुपर्छ भन्दै भन्दै ती मन्त्रीहरूले मन्त्रणा गरे। कंसले पनि त्यही स्वीकार गरे र त्यसपछि भर्खरै जन्मिएका बाल गोपालहरूलाई अब मार्नका लागि भनेर उनले विभिन्न योजनाहरू बनाए। त्यसपछि पुतना आदिलाई मन्त्रणा गरे कि तिमीहरूले बच्चाहरूको वध गर्नुपर्दछ। यसरी एवं दुर्मन्त्रिभिः कंसः सह सम्मन्त्र्य दुर्मतिः, यसरी त्यो दुर्मन्त्रीभिः भनिएको छ। मन्त्री भनेको मन्त्र दिने भनेको सही सल्लाह दिनेलाई मन्त्री भनियो, तर यहाँ त असद असद सल्लाह दिएका कारणले गर्दा शब्दावली प्रयोग गरिएको छ दुर्मन्त्रीभिः, असद विचार भएका मन्त्रीहरूको यस्तो मन्त्रणालाई सुनेर त्यसपछि कंसले पनि तिनै बाल गोपालहरूलाई मार्ने योजना बनाए र त्यस यतापट्टिको जो यो कंसतिरको कथा केही समय रोकिन्छ र त्यसपछि अब उता गोकुलतिर यहाँ कथा प्रसङ्ग अगाडि बढेको छ 5 अध्यायमा। जब गोकुलमा नन्द बाबाको घरमा सन्तान भएको थिएन, नन्द बाबा त्यही सन्तानको प्रतीक्षामा हुनुहुन्थ्यो, माताजी गर्भिणी हुनुहुन्थ्यो। त्यसपछि कहिले सन्तान जन्मिला, सहजै जन्मियोस् भनेर भगवानको सङ्कीर्तन गर्दै गर्दै बसिरहनु भएको थियो। त्यसपछि जब सन्तान भएको थाहा पाउनुभयो, प्रातःकाल भयो, त्यसपछि सबै नन्द बाबाको त्यो गाउँभरि हल्ला फैलियो कि नन्द बाबाको घरमा सन्तान जन्मिएको छ, नन्द बाबाको छोरा भएको छ यो बुढेसकालको समयमा भनेर त्यहाँ सबैलाई हल्ला गरियो। त्यसपछि सबै त्यो नन्द बाबाका ग्रामवासीहरू सबै घरमा आइपुग्नुभयो। घरमा आइसके पछाडि अब नन्द बाबाले सबैलाई स्वागत गर्दै गर्दै त्यहाँ उत्सव मनाउनु भएको छ। हामीले कृष्ण जन्मोत्सव मनाइसकेका छौँ, यसैमा सबै कुरा परिसकेको छ। तर कथा प्रसङ्ग अनुसार नन्द बाबाको घरमा सबै वासीहरू भेला हुनुभएको छ, ग्रामवासीहरू। र त्यसपछि ग्रामवासीहरू भेला भएर त्यहाँ भगवानको सङ्कीर्तन गर्दै गर्दै उत्सव मनाउनु भएको छ। त्यसपछि नन्द बाबा अब जात कर्म गर्नुपर्छ, सन्तान जन्मिएपछि जात कर्म गर्नलाई बस्नु भएको थियो। ब्राह्मणहरू स्वस्ति वाचन गर्दै हुनुहुन्थ्यो र त्यसपछि स्वस्ति वाचन आदि गरेर त्यहाँ पूजा गराउने जो कर्म चलिरहेको थियो, नन्द बाबालाई भन्नुहुन्छ, नन्द बाबा अक्षता चढाउनुहोस् भन्दा नन्द बाबाको दिमाग कहाँ पुगेको छ भन्दा यो बुढेसकालमा बल्ल बल्ल जन्मिएको सन्तान कस्तो होला मेरो छोरो भनेर हेर्ने त्यो अभिलाषा इच्छा छ। अनि यहाँ पूजा गर्दा त त्यो मन उता पुगेको छ, शरीर यहाँ कर्म गरिरहेको छ, कर्म केही पनि हुन सकेन। त्यसपछि अक्षता चढाउनुहोस् नन्द बाबा भनेर ब्राह्मणहरू भन्नुहुन्छ, नन्द बाबा सखर चढाइदिनुहुन्छ। अब कर्मपात्र बनाउँदाखेरि अक्षता चढाउनु पर्ने, सखर चाहिँदै चाहिँदैन, सखर चढाइदिनु। ए बाबा हजुर एकैछिन त यहाँ ध्यान दिनुहोस् भनेर सम्झाउनुहुन्छ ब्राह्मणहरू। फेरि अर्को मन्त्र पढेर तिल चढाउ भन्नुहुन्छ, अर्को के चढाइदिनुहुन्छ। त्यसपछि ब्राह्मणहरूले विचार गर्नुभयो, नन्द बाबा आज हजुरको हातबाट पूजा राम्रोसँग चल्दैन, जानुहोस् हजुर सन्तानको मुख हेर्नुहोस्, हामी कर्म गर्छौँ भनेर प्रधान सङ्कल्प गरिदिए ब्राह्मणहरूले। प्रधान सङ्कल्प गरेपछि अनि ब्राह्मणलाई सबै गर्ने अधिकार हुन्छ र कर्ता जस्तो बनेर प्रतिनिधि भएर ब्राह्मणहरूले नै कर्म गर्न थाले र उता नन्द बाबा आफ्नो छोरोको अनुहार हेर्न जानुभयो र त्यतिखेर सबै ग्रामवासीहरू आएका थिए।
आएपछि सबैले उत्सव मनाउन थाले र त्यहाँ नन्द बाबाको घरमा दिव्य उत्सव मनाइएको छ। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। आहूय विप्रान् वेद ज्ञान स्नातः शुचिरलङ्कृत। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। आहूय विप्रान् वेद ज्ञान स्नातः शुचिरलङ्कृत। वाचयित्वा स्वस्त्ययनं जातकर्मात्मजस्य वै कारवयामास विधिवत् पितृदेवार्चनं तथा। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। सबैले ताली बजाउनु होला है। हामी बसी बसी नन्द बाबाको घरमा भएको उत्सवलाई मनाउनेछौँ। वाचयित्वा स्वस्त्ययनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं तथा। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। आहूय विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृत। धेनूनां नियुते प्रादात् विप्रेभ्यः समलङ्कृते। तिलाद्रिन् सप्तरत्नौघ सातकौम्बाम्ब। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृत। आहूय विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृत। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। आहूय विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृत। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। आहूय विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृत। आहूय विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृत। स्नातः शुचिरलङ्कृत। स्नातः शुचिरलङ्कृत। श्रीकृष्णचन्द्र भगवानको, राधा रमण भगवानको। र यसरी नन्द बाबाको घरमा दिव्य उत्सव मनाइ।